हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. धेरै पछि आज भ्लग गर्न हिँडेको, केटाहरूको काम चाहिँ यता हलवानतिर रहेछ अनि म चाहिँ चौडा जान लाग्यो। एक्कासी भेट भयो केटाहरूसँग अनि टक्क भ्लग हामीले मात्र स्टार्ट गर्ने भनेर।
मलाई पनि देखा न।
ए, कसरी आज भिडियो गर्न हिँड्दै। मलाई चाहिँ यो के भन्छ, चौडादेखि अगाडि सिपुर लागेपछि एउटा रहेछ कि पहाड रहेछ कि होमस्टे भन्थ्यो, अनि त्यो हेर्दै भिडियो सिडियो गर्दै भनेर हिँडेको आज। आजको वेदर चाहिँ बवाल छ, दामी। बाटो बवाल छ कि फेरि बुर्ती निस्किँदा सर्टकट हुन्छ हामीलाई चाहिँ। अहिले गएर भेट्नुपर्ने हुन्छ। हाम्रो बुर्ती निस्किने बाटो यता पनि पिच भइसकेको रहेछ फाइनली। ल हाम्रो चाहिँ साथीहरू चाहिँ भ्लगमा देखिनु भयो कि, ल भन्न त के भन्नु ह? भ्लगमा देखिने भन्दा शर्माइदिन्छ त केटो त के हो। ल अब टक्क पारामा सिधै अब बुर्ती चोकमा गएर भेट्नु पर्ने हुन्छ गाइस। ल फाइनली गाइस अहिले चाहिँ हामी बुर्ती चोकमा आइसकेको छौँ। अब यहाँदेखि राइट लिनुपर्ने हुन्छ हामीलाई। यो चाहिँ हाम्रो बुर्ती खण्डहरी चोक बुर्ती। साँच्चै आज मङ्गलबार यहाँ नि बजार लाग्दैन र? शनिबार हो। ए ल यहाँ चाहिँ अब फ्युल हाल्नुपर्ने हुन्छ गाइस होइन। हामी चाहिँ हाल्दैन, हाम्रो त दुई खुटी छ, अझ मजाले पुग्छ, केटाहरूले फ्युल हाल्छ अनि हिँड्नुपर्ने हुन्छ। हिजो अस्ति र हिजो गएर 1500को तेल हालेँ नि त मैले अर्को बाइकको यसमा गएर। हो ल आउँदै गएर गयो, हामी यतमै छौँ। यता त घामले हान त उता क्या दामी थियो है मौसम। हेर बाबु कालो होला त, मलाई त हेलमेटले छेकिहाल्छ। गाइस अहिले चाहिँ हामी बाइक एक्सचेन्ज गरेर चलाइरहेछौँ। भन मेरो यहाँ रिस्टमा पेन भएर यसमा चाहिँ अलि लास्टै कम्फर्टेबल लाग्छ कि, यसको थ्रोटल पनि यताउता होइन, त्यसको अलि हार्ड छ थ्रोटल पनि, त्यही भएर चाहिँ एक्सचेन्ज हानिदिएको। अब सायद यही चलाउँछु होला घर जानु समय। अनि पछाडि चाहिँ मामेलाई मजा आएन अरे पुरै, त्यसको हाइट धेरै, खुट्टा पुरै रुखमा छोएर कि पेटमा छोएर पछाडि। त्यही हो, अब अगाडि राम्रो राम्रो ठाउँहरूलाई हेर्दै जानुपर्छ। सेकेन्ड टाइममा म चाहिँ पश्चिमतिर लागेको, योभन्दा पहिला 2072 सालमा फर्स्ट टाइम गएको थिएँ म पश्चिमतिर। त्यसदेखि चौडादेखि उता चाहिँ म अहिलेसम्म गएको थिइनँ कि, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, कस्तो हुन्छ, अब ठाउँहरू कस्तो कस्तो चेन्ज भएको रहेछ यो महिनामा वर्षमा। भ्यू गाइज बवाल देखेछ अब कसम, यहाँ केरसार पनि बनेको रहेछ। यत्रो वर्षपछि आउँदा चाहिँ है पहाड दामी देखेको छ, मौसम पनि यस्तो दामी, पुरै घामसाम केही पनि लागेन, पुरा शीतल के पानी आउला जस्तो मौसम हुन्छ नि त्यस्तो टाइपको भएको छ।
फाइनली आइयो होइन, यस्तो रहेछ।
ए फोटो खिचाउँ न यार यहाँ।
के आउँदा पसौँला नि त?
रात पर्छ के?
ओए आउँदा पसौँला।
रात पर्छ आउँदाखेरि। रात पर्छ यार।
दामी रहेछ नि त यार। हाँ ल यहाँ चाहिँ अहिले आउँदा पस्नु पर्ने हुन्छ, फोटो सोटो खिचेर टक्क जाने है। अम्बानी हनानको रहेछ, दामी गराएको रहेछ नि त यहाँ चाहिँ। आहा, आउने भनेको त अब चाहिँ म यहीँ हो, वास्तवमा आज एक्लै भने आउँथेँ। पहिला भालुबाङ गएर टक्क केटाहरूको त्यो सर्टिफिकेट सच्याएर आउनुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही हो guys, let's go for it. यो चाहिँ हाम्रो मूत्र विसर्जन पछिको भिडियो है। अब हाम्रो मन्दिर धेरै नजिक छ, धेरै टाढा छैन है, 9 किलोमिटर छ जम्मा। त्यसपछि टक्क भालुबाङमा इन्ट्री भएर त्यहाँ कस्तो रहेछ घुम्ने सुम्ने ठाउँ यताउति हामी घुम्छौँ, केटाहरूले आफ्नो काम बनाउन थाल्छन् आफ्नो सर्टिफिकेटको। भिडियो मन पऱ्यो भने भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियोमा नयाँ भए सब्सक्राइब गरिदिनु होला। उडेको बे भिमेल। ए भाइ उडेको यार, खस्ला धेर बाबु। सो त्यही हो गाइज, अब गएर सिधा भालुबाङतिर भेट्नुपर्ने हुन्छ। Let's go for it. मैले चाहिँ अझै दोस्तलाई धेरै मिस गरिरहेको अझै तिमी गान्डुले हान्न भन्यो होइन, ठिक छ, जाउँ नौना खोलातिर। सो फाइनली गाइज अहिले चाहिँ हामी देउखुरीमा इन्टर गरेको सकेको छौँ। लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागत गर्दछ अरे। ल पर्ने हुन्छ। केटाहरू उहाँ पुगेको छन्। Look at the view guys, बवाल देखिन्छ बवाल। राप्ती नदी पुल, राप्ती खोला पनि देखियो फाइनली। यारे उहाँ नुहाइरहन् क्या हो। झुलुङ्गे पुल छ कि कता हो यार, ठ्याक्कै थाहा छैन। छ। सो देख्न सक्नुहुन्छ गाइज। नयाँ नयाँ ठाउँमा आयो यो छ आज फर्स्ट टाइम।
आइसकेँ। काम मन्त्रालय चाहिँ यहाँ रहेछ होइन। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय शिक्षा तथा सामाजिक निर्देशन विकास निर्देशन राप्ती उपत्यका देउखुरी नेपाल। ल कसैको पनि हाम्रो गाउँतिरको अब नामसाम सोच्नु पऱ्यो, यहाँ आइदिनु होला होइन। लोकेसन चाहिँ ऊ सिधा हाइवेदेखि टक्क यता लेफ्ट लागेपछि यहाँ छ यस्तो भवन होइन। अँ भन्न बाबु के खा? मङ्ग्रु होस्। ल तिनको बाइक त्यहाँ छ, मेरो बाइक चाहिँ भित्र छ होइन। यहाँको भ्यू चाहिँ यस्तो छ, चारैतिर पहाडै पहाडले छेकिएको ठाउँ भलुवाङ। ल फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। अब फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। यहाँको भ्यू चाहिँ यस्तो रहेछ है, सातै कतै डाँडै डाँडा र यहाँ बिचमा चाहिँ शिवको स्केच बनिदिएको रहेछ नि यहाँ। शिव भाइरल डाँडा र यो ठाउँको नाम चाहिँ होइन। दुईवटा यसरी डाँडा छ र बिचमा बाटो। चल बाबु जा फोटो खिच्न। सो गाइज अब चाहिँ हामी घरतिर जान लागेको होइन। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ब्लग फ्यामिलीमा जोडिनु होला है। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।